फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अब काठमाडौँ उपत्यका आसपासका जिल्लाका निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम बाँकी छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा नियमित रूपमा मतपत्र छपाईको काम भइरहेको छ। आयोगका अनुसार अहिलेसम्म 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुराको मतपत्र छपाई सम्पन्न भएको छ। यस्तै दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासोभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङको मतपत्र छपाई सम्पन्न भएको छ। त्यस्तै उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा, सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट र काभ्रे पलाञ्चोक गरी 63 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको हो। अब काठमाडौँ उपत्यका वरपरका 14 जिल्लाको मात्र मतपत्र छपाई बाँकी छ। 3 दिनमा मतपत्र छपाई सकिने अनुमान गरिएको सहायक प्रवक्ता नेउपानेले बताए। छापिएका जिल्लाको मतपत्र प्याकिङ भइसकेको छ। हालसम्म 15,371 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। दोस्रो चरणमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीका लागि तयारी गरिएको आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। त्यसैगरी छपाई सम्पन्न भएको मतपत्र आयोगले कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाउन सुरु गरेको छ। कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको सहायक प्रवक्ता नेउपानेले जानकारी दिए। यसैबीच चुनाव नजिकिँदै गर्दा फागुन 21 अघि नै जेनजी आन्दोलनको सत्य तथ्य छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरिएको छ। जेनजी अगुवा तथा नागरिक समाजका प्रतिनिधिहरूले यस्तो माग गरिरहेका छन्। यसका साथै विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले पनि चुनाव अघि नै प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन फर ज्युरिस्टले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी आयोगको प्रतिवेदन फागुन 21 गते हुने चुनाव अगाडि नै सार्वजनिक गर्न माग गरेका हुन्। उनीहरूले जेनजी आन्दोलनका मात्र नभई 2046 साल यता भएका गम्भीर मानव अधिकार उल्लङ्घन र दुर्व्यवहारका घटनाबारे छानबिन गर्न आयोग गठन भए पनि त्यसले निष्कर्ष सार्वजनिक नगरेको बताएका छन्। 2046को घटनामा मल्लिक आयोगको प्रतिवेदन, 2062-63को घटनामा रायमाझी आयोग, 2072 सालको घटनामा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरिएको, जसले दण्डहीनताको संस्कृतिलाई उकासेको र पटक पटक दोहोरी राखेका मानव अधिकार उल्लङ्घन तथा व्यापक औपचारिक भ्रष्टाचारलाई मलजल गरेको ती संस्थाहरूले बताएका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको निष्कर्ष सुरक्षा बल वा राजनीतिक पात्रहरूले यसको विरोध गर्न सक्ने र यसले निर्वाचनको वातावरणमा तनाव उत्पन्न हुन सक्ने डरका कारण आयोगको म्याद लम्ब्याइएको उनीहरूको आरोप छ। ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशक मीनाक्षी गंगुलीले प्रतिवेदन सार्वजनिक गर्नु दण्डहीनताको संस्कृति विरुद्ध ऐतिहासिक कदम हुने बताएकी छन्। न्याय र सुधारतर्फ लैजान सक्ने सिफारिस सहितका श्रृङ्खलाबद्ध प्रतिवेदनहरूलाई नेपालका एक पछिका अर्का सरकारहरूले दबाएर राखेका छन् र तिनका निष्कर्षहरूलाई बेवास्ता गरेका छन्, उनले भनेकी छन्। प्रदर्शनकारीहरू तथा जनआन्दोलनमा सहभागी भएकाहरूमाथि भएका उल्लङ्घनहरूलाई दस्तावेजीकरण गरिएका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गरेर दण्डहीनताको संस्कृतिलाई तोड्न सुरु गर्ने सवालमा कार्की सरकारका सामु एउटा अद्वितीय अवसर रहेको छ। एमनेस्टी इन्टरनेसनलकी इसाबेल लासेले नेपालमा अभिजात राजनीतिक संस्कृतिसँग गाँसिएको दण्डहीनता तोड्न पारदर्शिता अपरिहार्य रहेको बताएकी छन्। इन्टरनेसनल कमिसन अफ जुरिस्टकी मन्दिरा शर्माले अन्तरिम सरकारले पदबाट बाहिरिनु अघि सबै आधिकारिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र निर्वाचनपछि नेतृत्व गर्ने दलहरूले संक्रमणकालीन न्यायलाई निष्पक्ष रूपमा अघि बढाउने सार्वजनिक प्रतिबद्धता गर्नुपर्ने बताएकी छन्। दण्डहीनताको चक्र तोड्न र विधिको शासनमा आधारित भविष्य निर्माणका लागि सहयोग गर्न अन्तरिम सरकारले आफू पदबाट बाहिरिनु अघि विगतका मानव अधिकार उल्लङ्घनहरूमा छानबिनका लागि गठित आधिकारिक आयोगहरूका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गर्नुपर्छ, शर्माले भनेकी छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको घटनाको जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। यसबीचमा सरकारले पटक पटक आयोगको म्याद थप गरेको छ। पछिल्लो पटक आयोगको म्याद माघ 28 गते सकिएकोमा सरकारले 25 दिन थप गर्ने निर्णय गरिसकेको छ। यसअनुसार चुनाव अघि आयोगको प्रतिवेदन सार्वजनिक नहुने निश्चित भएको छ।